नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लुम्बिनी प्रदेशसभा बैठकमा विशेष सम्बोधन, संघीयता, सहकार्य र कानुनी समन्वयमा जोड। अर्थमन्त्री पौडेल डिस्चार्ज, मेयर आचार्य अस्पतालमै। मायादेवी 3 फुलिकामा कृषकहरूलाई स्प्रे ट्याङ्की वितरण, स्प्रे ट्याङ्की पाएपछि कृषकहरू खुसी। रूपन्देहीबाट गएको तीर्थालु सवार गाडी दुर्घटना, 3 जनाको मृत्यु, चालकसहित 5 जना घाइते। र आइपिएल 2025 को खेल तालिका सार्वजनिक।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार लुम्बिनी प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै संघीयताले विकासको ढोका खोलेको र तिनै तहका सरकारबीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ। पवित्र भूमि लुम्बिनीमा उपस्थित हुन पाउँदा अत्यन्तै हर्षित भएको बताउँदै उहाँले भगवान गौतम बुद्धको जन्मस्थल तथा अन्य ऐतिहासिक र धार्मिक स्थलहरूले यो प्रदेशलाई विशेष बनाएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेश प्राकृतिक, सांस्कृतिक तथा आर्थिक रूपमा समृद्ध बन्दै गएको र यहाँको राजधानी सफलतापूर्वक कार्यान्वयनमा आएको बताउनुभयो। संघीयताले विकास सम्भव छ भन्ने उदाहरण लुम्बिनी प्रदेशले प्रस्तुत गरिरहेको उहाँको भनाइरहेको छ।
यस प्रदेशले सङ्घीयताले विकास गर्न सक्छ भन्ने कुरा देखाएको छ। यस प्रदेशले करिब 7-8 वर्षभित्र राजधानी कसरी निर्माण गर्न सकिन्छ, आफ्नै सभा हलमा कसरी सभा गर्न सकिन्छ, आफ्नै मुख्यमन्त्री कार्यालय, सभामुखको निवास, सभामुखको कार्यालय, मन्त्रीहरूको कार्यालयदेखि लिएर यावत रचना संरचनाहरूको निर्माण गर्न कसरी सकिन्छ भन्ने एउटा दृष्टान्त देखाएको छ। यसबीचमा यसले यातायातको सन्दर्भमा यस प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल भव्य ढङ्गले अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यसै बीचमा यहाँ धेरै पुलहरू बनेका छन्, बाटा बनेका छन्, बाटा बनेका बाटाहरू चौडा बनेका छन्। अहिले भर्खर पनि बाटा चौडा गर्ने कुरा गोरुसिंगेसम्मको लागि तयार भएको छ।
उहाँले हालै निर्माण सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल, फराकिलो सडक तथा पूर्वाधार विकासलाई प्रदेशको प्रगतिको सूचकको रूपमा व्याख्या गर्नुभयो। साथै सिधाबाबा सुरुङ मार्ग लगायतका योजनाहरूले यातायात सहज बनाउने बताउँदै रामपुर कपुरकोट सडक निर्माणमा पनि ध्यान दिएको जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेशलाई कृषि, पर्यटन र औद्योगिक केन्द्रका रूपमा अघि बढाउने योजनाबारे चर्चा गर्दै मानव केन्द्रित विकासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पर्यो नि। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर आउँदैन। हामी यस्ता पुर्खाका सन्तान हौँ, यस्ता देशका बासिन्दा हौँ। हामीले हाम्रा युवाहरूलाई, नयाँ पिँढीलाई बताउनु पर्दछ, विद्यार्थीहरूलाई हामीले बताउनु पर्दछ। भर पर्ने को माथि? नयाँ पिँढीमाथि। तिनलाई निराश बनाएर होइन, तिनमा आशावादिता जगाउनु पर्दछ। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन। ल,
सिंचाई आयोजना सफल बनाउँदै कृषिलाई प्रवर्धन गर्नुपर्ने र वातावरण संरक्षणसँगै विकासका कार्यहरू अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। प्रदेशको समग्र विकासका लागि केन्द्र सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो।
पूर्वमा नारायणी नदी, पश्चिममा कर्णाली नदी, अत्यन्तै स्थापित प्रतिष्ठित धार्मिक स्थलहरू, पुण्यस्थलहरू, विश्व मानव जातिका लागि नै शान्ति र करुणाको सन्देश फैलाउने भगवान बुद्धको जन्मथलो। यही भूमि भगवान बुद्धभन्दा धेरै वर्ष अगाडि, शताब्दीौँ मात्रै होइन, सहस्राब्दी अगाडि यहाँ कपिल मुनि नामका महाविद्वान, महान दार्शनिकको जन्म भएको थियो। कपिल आश्रम यसै ठाउँमा छ, बुद्ध जन्मभूमि यसै ठाउँमा छ, लुम्बिनी यस ठाउँमा छ, रामनगर यस ठाउँमा छ, स्वर्गद्वारी यहीँ छ, रेसुङ्गा अत्यन्त ऐतिहासिकतासँग जोडिएको भूमि यहीँ छ, श्रृङ्ग ऋषिको आश्रम यहीँ छ। जुन श्रृङ्ग ऋषिलाई राजा दशरथले हात्ती लिएर लिन पठाउनु भएको थियो। राम जन्म भूमिको पृष्ठभूमि ऋषि श्रृङ्गसँग, ऋषि श्रृङ्गको पुत्रेष्टि यज्ञसँग जोडिएको छ।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले प्रदेश सरकारले 12 शैय्याको लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माण सुरु गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो। यो अस्पताल भवन प्रदेश सरकारको 6 अर्ब 18 करोड रुपैयाँ लागतमा बन्न लागेको पहिलो ठूलो पूर्वाधार हो। तर केन्द्र सरकारले 1000 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालन गर्न नसकेको उल्लेख गर्दै सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य आवश्यक रहेको बताउनुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कृतिपुर अस्पतालले अर्थमन्त्री पौडेललाई डिस्चार्ज गरेको हो। अस्पतालले निर्देशक डाक्टर किरण किशोर नकर्मीका अनुसार पोखराको बेलुन दुर्घटनामा घाइते हुनुभएका अर्थमन्त्री पौडेल सोमबारदेखि सोही अस्पतालमा उपचाररत रहनुभएको थियो। उहाँको जलनको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै खराब असर नरहेकाले सोमबार उहाँलाई डिस्चार्ज गरिएको हो। सोही दुर्घटनामा घाइते हुनुभएका पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पनि स्वास्थ्य उपचार सामान्य बन्दै गएको छ। उहाँमा जलनको घाउ निको हुँदै गए पनि उच्च रक्तचापको समस्या भएकाले उहाँलाई थप केही दिन उपचार गराइने अस्पतालले जनाएको छ। मेयर आचार्यसँग हुने भेटघाट पनि संक्रमण जोखिम कम गर्न बन्द गरिएको छ। उहाँको उपचारमा डाक्टर प्रवीण गिरी लगायतका सघन उपचार कक्षको टोली खटिएको छ। बुद्धभूमि नगरपालिका 9 स्थित बुद्धभूमि क्याम्पसमा नेकपा एमाले निर्वाचन क्षेत्र समन्वय समिति क्षेत्र नम्बर 2 को पहिलो बैठक सम्पन्न भएको छ। बैठकमा पार्टीका जिल्ला अध्यक्ष बाबुराम खनाल प्रमुख अतिथि रहनु भएको थियो भने क्षेत्रीय संयोजक सुशीला दर्लामीको अध्यक्षता तथा सचिव देवी बेलबासेको सञ्चालनमा कार्यक्रम सम्पन्न भयो। बैठकमा प्रदेश कमिटी सदस्य धनराज भूषाल, चन्द्र भट्टराई, लालबहादुर सुनार तथा महाधिवेशन प्रतिनिधि परिषद सदस्य एवं गुठी संस्थानका राष्ट्रिय बोर्ड सदस्य टेकराज पौडेलले आफ्ना धारणा राख्नु भएको थियो। समितिमा क्षेत्र नम्बर 2 अन्तर्गतका जिल्ला कमिटी सदस्य, पालिका पदाधिकारी, 34 वडाका अध्यक्ष तथा मनोनित 3 जना सदस्य गरी करिब 95 जना सदस्य सहभागी रहेको बताइएको छ। बैठकले आगामी 3 महिनासम्म सञ्चालन हुने जरा अभियानबारे छलफल गरेको थियो, जसबारे जिल्ला अध्यक्ष खनालले विस्तृत जानकारी दिनुभएको थियो। आगामी फागुन 7 गते तौलीहवामा बजाज माइलेज च्याम्पियन प्रतियोगिता आयोजना हुने भएको छ। थप समाचार अबको क्रममा। आगामी फागुन 7 गते तौलीहवामा बजाज माइलेज च्याम्पियन प्रतियोगिता आयोजना हुने भएको छ। बजाज कम्पनीको प्यालेटिना मोटरसाइकलको उच्चतम माइलेज क्षमता प्रदर्शन गर्न केदारनाथ अटोमोबाइल्स तौलीहवाले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। प्रतियोगिता बुद्धपद माध्यमिक विद्यालयको खेल मैदानमा हुनेछ। आयोजकका अनुसार यो प्रतियोगिताले बजाज प्यालेटिनाको इन्धन बचत र भरपर्दो विशेषताहरूलाई उजागर गर्दै चालकहरूबीच मैत्रीपूर्ण प्रतिस्पर्धाको भावना प्रवर्धन गर्नेछ। प्रतियोगितामा जो कोही मोटरसाइकल चालकहरूले सहभागिता जनाउन सक्नेछन्। सहभागी चालकहरूले न्यूनतम इन्धन प्रयोग गरी अधिकतम दूरी तय गर्ने लक्ष्य राखी प्रतिस्पर्धा गर्नेछन्। बजाजका मोटरसाइकल मध्ये प्यालेटिना अधिकतम माइलेज दिने मोटरसाइकलका रूपमा चिनिन्छ। पछिल्लो समयमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै यो मोटरसाइकल ग्राहकवर्गमा निकै लोकप्रिय बन्दै गएको छ। बजाजका क्षेत्रीय प्रमुख प्रकाश शर्माका अनुसार कार्यक्रमले मोटरसाइकलको विशेषता र इन्धन दक्षताबारे आम उपभोक्तालाई जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। प्रतियोगितामा सहभागी उत्कृष्ट चालकहरूलाई विशेष पुरस्कार प्रदान गरिने उहाँको भनाइ छ। आयोजकले आम ग्राहक वर्गलाई कार्यक्रममा सहभागी भई प्यालेटिना मोटरसाइकलको दक्षता अनुभव गर्न आग्रह गरेको छ। केदारनाथ अटोमोबाइल्स तौलीहवाका डिलर विनोद पाठकले कार्यक्रममा सम्पूर्ण मोटरसाइकल प्रेमीहरूलाई उपस्थित भई प्रतिस्पर्धा र अनुभव साटासाट गर्न अनुरोध समेत गर्नुभएको छ। जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 3 फुलिकाले 132 जना कृषकलाई स्प्रे ट्याङ्की वितरण गरेको छ। कृषि कार्यमा विषादी छर्न सजिलो र छिटो होस् भन्ने उद्देश्यले इलेक्ट्रिक स्प्रे ट्याङ्की वितरण गरिएको हो। मायादेवी गाउँपालिका वडा नम्बर 3 को 80% लगानी र कृषकहरूको 20% लगानीमा स्प्रे ट्याङ्की वितरण गरिएको पशु प्राविधिक युवराज घिमिरेले जानकारी दिनुभयो। समाजसेवी राजेन्द्र यादवले कृषकहरूको लगानी विषादी छर्न स्प्रे ट्याङ्की निकै उपयोगी हुने बताउनुभयो। मायादेवी गाउँपालिका वडा नम्बर 3 फुलिकाले कृषकहरूलाई उत्पादन वृद्धि गराउन र आर्थिक स्तर उकास्न विभिन्न सहयोगात्मक कार्यक्रमहरू गर्दै आएको वडा अध्यक्ष शैलेन्द्र कुमार यादवले बताउनुभयो। उहाँले वडामा सिंचाईका लागि विभिन्न तटबन्ध निर्माण कार्य अघि बढाइएको जानकारी दिनुभएको छ। स्प्रे ट्याङ्की पाएपछि कृषकहरू खुसी भएका थिए। कार्यक्रममा वडा सदस्य इन्दु कुमारी थारू, शिवकुमारी रोहिदास, रामवृक्ष यादव, वडा सचिव नन्दलाल कुहार, समाजसेवी राजेन्द्र यादव, राम रैदास, सलाउद्दिन मुसलमान, शैलेन्द्र कुर्मी लगायतको सहभागिता रहेको थियो। नेपाल परिवार नियोजन संघ र UNFPA को आयोजनामा स्थानीय सरकारका प्रतिनिधि तथा सरकारवालाहरूका लागि बृहत यौनिकता शिक्षा कार्यक्रमको दिगोपना र आगामी योजना सम्बन्धी कार्यशाला गोष्ठी तौलिहवामा सम्पन्न भएको छ। कार्यक्रमले यौनिकता शिक्षा कार्यक्रमलाई दीर्घकालीन रूपमा प्रभावकारी बनाउने उपायहरूबारे महत्त्वपूर्ण छलफल गर्नुका साथै आगामी योजनाहरूलाई अझ गठित, सम्बन्धित र लक्ष्य केन्द्रित बनाउन विभिन्न सरकारवालाबीच सहकार्यको आवश्यकता औँलाइएको छ। जिल्ला समन्वय समिति प्रमुख बाबुराम आचार्यले यौनिकता शिक्षा सञ्जालका सबै तहमा पुर्याउनु आवश्यक छ। यसको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहबीच सहकार्य अझ आवश्यक छ। यस किसिमका कार्यक्रमहरूले युवाहरूलाई स्वास्थ्य र सचेत राख्न ठूलो भूमिका खेल्नेछन्। कार्यक्रम आयोजकहरूले भविष्यमा समेत यस्ता कार्यशालाहरूलाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल परिवार नियोजन संघका जिल्ला अध्यक्ष विकास पोखरेलको अध्यक्षता, वसन्त खनालको सञ्चालनमा उक्त कार्यक्रम भएको थियो। कार्यक्रम कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल, विभिन्न स्थानीय तहका स्वास्थ्य, शिक्षा तथा महिला बालबालिका शाखाका प्रमुख लगायतको सहभागिता रहेको थियो। रूपन्देहीको देवदहबाट भारतको कुम्भ मेला स्नान गर्न गएका तीर्थालु सवार गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा देवदह नगरपालिका वडा नम्बर 9 का 45 वर्षीय गणेश खनाल, उनकी श्रीमती 35 वर्षीय दीपा खनाल र 40 वर्षीय गीता शर्मा रहेको इलाका प्रहरी कार्यालय बेलहियाका इन्सपेक्टर मुकेश नेउपानेले जानकारी दिनुभयो। कुम्भ मेलाबाट फर्किँदै गर्दा भारत उत्तर प्रदेशको आजमगढ वाराणसी रोडको डिभाइडरमा ठोकिएर गाडी दुर्घटना भएको हो। दुर्घटना परी सवारी चालक सहित 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा देवदह 9 बुलहीकी कोपिला पोखरेल, उनका छोरा सुलभ पोखरेल, आविष्कार पराजुली, यमकला देवी मगर र सवारी चालक भारतीय नागरिक रितेश दुबे रहेका छन्। उनीहरूलाई स्थानीय अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि गोरखपुर पठाइएको छ। UP 53 FD 4288 नम्बरको भारतीय गाडी डिभाइडरमा ठोकिएर अनियन्त्रित भई दुर्घटना भएको घाइतेले बताएका छन्। गाडी चालक निदाएर दुर्घटना भएको हुन सक्ने भारतीय प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। फागुन 3 गते देवदहबाट कुम्भ मेला स्नान गर्न 5वटा गाडीमा 35 जना भारत गएकोमा नेपाल फर्किने क्रममा चालकसहित 8 जना सवार उक्त गाडी दुर्घटना भएको हो। लुम्बिनी प्रदेशमा सुरक्षित किशोरी परियोजना लागू भएको छ। प्रदेशका स्थानीय तहमा लागू भएको परियोजना मार्फत किशोरीहरूलाई सशक्त बनाउँदै हानिकारक अभ्यास तथा लैङ्गिक हिंसाबाट जोगाउने उद्देश्य राखिएको छ, जसबाट किशोरीहरू सुरक्षित हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा सुरक्षित किशोरी परियोजना सुरु गरिएको छ। कोरिया अन्तर्राष्ट्रिय सहकारी एजेन्सी कोइका र संयुक्त राष्ट्र जनसङ्ख्या कोष UNFPA को सहयोगमा तथा प्रादेशिक मन्त्रालयहरूको सहकार्यमा उक्त परियोजना सुरु भएको हो। किशोरीहरूलाई सामाजिक सञ्जाल निर्माण गर्न सहयोग पुर्याउनुका साथै डिजिटल प्रविधिको प्रयोग गरी सुरक्षित स्थानहरू उपलब्ध गराइनेछ। साथै यौनिकता शिक्षा, लैङ्गिक हिंसा रोकथाम तथा स्थानीय तहका सेवाहरूलाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गरिनेछ। परियोजनाको शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले किशोरीहरूको सशक्तिकरणमा राज्यको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
जसको चाहिँ दक्षता छ, क्षमता छ, जो योग्य छ र त्यसले समाजमा कस्तो खालको प्रभावकारिता पार्यो र उसको भित्रको ज्ञान कसैले बुझ्दैन। तर ज्ञानका लागि त समाजमा प्रभावकारिता हुन जरुरी छ र नागरिकमा त्यो खालको चाहिँ जानकारी हुन जरुरी छ भन्ने मलाई लाग्छ।
नेपालका लुम्बिनी, मधेस र सुदूरपश्चिम प्रदेशका 20 स्थानीय तहमा परियोजना लागू गरिनेछ र विशेष गरी पछाडि परेका समुदायका किशोरीहरूलाई लक्षित गरी सुरक्षित वातावरण सिर्जना गर्दै उनीहरूको क्षमता अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ।
अहिले धेरै समस्याहरू देखा परेका छन्। हजुरहरूले पनि बालविवाह गर्नुभयो होला। बालविवाह गर्दाखेरि के के समस्याहरू आइपुग्छन् भनेर हजुरहरूले हजुरहरूको घरमा साना भाइ बहिनीहरू हुनुहुन्छ, त्यहाँहरूलाई राम्रोसँग बुझाइदिएर हजुरहरूले भनिदिएमा त्यहाँहरूले सुन्नुहुन्थ्यो होला।
2078को जनगणना अनुसार लुम्बिनी प्रदेशमा 14.6% बालविवाह गर्ने गरेका छन्, जसमा महिलाको 21.8% र पुरुषको 5.5% छ। बालविवाह मुक्त प्रदेश बनाउन लुम्बिनी प्रदेश सरकारले 10 वर्षीय रणनीतिक योजना समेत तयार गरिसकेको छ।
स्वस्थ हुनका लागि पनि असुरक्षित छन् किशोरीहरू, आवश्यकताका हिसाबले, चेतनाको हिसाबले पनि असुरक्षित छन् किशोरीहरू, आर्थिक अवस्थाको हिसाबले पनि असुरक्षित छन् किशोरीहरू। त्यसैले हिंसा बढी हुन्छ, त्यसैले विभेद बढी हुन्छ। तपाईँ हामीले सतसती हेर्ने गरेका छौँ, देखेका छौँ, तथ्याङ्क त्यही हुन्छ।
लुम्बिनी प्रदेशमा सुरक्षित किशोरी परियोजना रोल्पा र कपिलवस्तु जिल्लाका स्थानीय तहमा किशोरी समूह मार्फत सशक्तिकरणको अभियान थालिनेछन्। यो अभियानले किशोरीहरू थप सुरक्षित हुने बताइएको छ। सरकारले सञ्चालन गर्ने अभियान प्रभावकारी भए मात्र यस्ता अभियानले सार्थकता पाउनेछ। तसर्थ अभियानलाई उपलब्धिमूलक बनाउन प्रदेश सरकारसँग स्थानीय तह र सम्बन्धित निकायहरू थप जिम्मेवार भएर लाग्न जरुरी छ। दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
सर्लाहीको लालबन्दी नगरपालिका 7 डाँडाटोलमा सोमबार एक भैँसी फार्ममा आगलागी हुँदा 5 बिघाको पराल जलेर नष्ट भएको छ। डाँडाटोलका लेखराम जर्गा मगर अर्जुनले सञ्चालन गरेको भैँसी फार्ममा विद्युत सर्ट भएर आगलागी भएको हो। आगलागीबाट करिब 5 बिघाको पराल जलेर नष्ट भएको पीडितले बताएका छन्। भैँसीका लागि खुवाउनका लागि किनेर राखिएको 21-22 बिघाको 4वटा परालको टालमध्ये एउटा टालको पराल जलेर नष्ट भएको हो। अन्य 3वटा परालको टालमा भने आगोले भेट्न पाएको छैन। सोमबार दिउँसो 1:30 बजेपछि सुरु भएको आगलागी साँझ 5 बजेतिर मात्रै पूर्ण रूपमा नियन्त्रणमा आएको स्थानीय प्रकाश पोखरेलले बताउनुभयो। आगलागीमा परेर एउटा लैनो भैँसी समेत जलेर घाइते भएको छ। भारतको ओडिसा राज्यको भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत एकजना नेपाली विद्यार्थी मृत फेला परेकी छिन्। बुटोलकी 20 वर्षीय प्रकृति लम्साल होटेलमा मृत भेटिएकी हुन्। मेकानिकल तेस्रो वर्षमा अध्ययनरत भारतीय विद्यार्थी आदिक श्रीवास्तवको दुर्व्यवहारका कारण प्रकृतिले आत्महत्या गरेको हुन सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। मृतकको शवलाई पोस्टमार्टमका लागि क्यापिटल अस्पतालमा राखिएको छ। यस्तै प्रहरीले आरोपी आदिकलाई पक्राउ गरेको खबरमा उल्लेख गरिएको छ। आउँदो महिना सुरु हुने 18औं संस्करणको इन्डियन प्रिमियर लिग IPL क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। मार्च 22 देखि सुरु हुने IPL का लागि भारतीय क्रिकेट बोर्ड BCCI ले खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार पहिलो खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुर खेल्नेछन्। पहिलो खेल कोलकातामै हुनेछ। त्यसैगरी दोस्रो खेल मार्च 23 को दिउँसो सनराइजर्स हैदराबाद र राजस्थान रोयल्सको बीचमा हुनेछ भने त्यही दिन बेलुका मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्नेछन्। यस्तै मार्च 24 मा दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स तथा मार्च 25 मा पन्जाब किङ्स र गुजरात टाइटन्सले आफ्नो खेल खेल्नेछन्। फाइनल खेल मे 25 मा कोलकाताको इडेन गार्डनमा हुनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ। बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लुम्बिनी प्रदेश सभा बैठकमा विशेष सम्बोधन, संघीयता, सहकार्य र कानुनी समन्वयमा जोड। अर्थमन्त्री पौडेल डिस्चार्ज, मेयर आचार्य अस्पतालमै। मायादेवी 3 फुलिकामा कृषकहरूलाई स्प्रे ट्याङ्की वितरण, स्प्रे ट्याङ्की पाएपछि कृषकहरू खुसी। रूपन्देहीबाट गएको तीर्थालु सवार गाडी दुर्घटना, 3 जनाको मृत्यु, चालकसहित 5 जना घाइते। र आइपिएल 25 को खेल तालिका सार्वजनिक। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।